प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा पहिलो महिला प्रधानमन्त्री बनाउँछु भनेर किन भने भन्ने यस्तो आशंका।
म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ।
यही भदौ 7 गते शनिबार काठमाडौँमा आयोजना भइरहेको युथ कन्क्लेभ 2024मा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अब आफूले पहिलो महिला प्रधानमन्त्री बनाउने पालो आएको बताएका थिए। उनले यसअघि आफूले नै पहिलो महिला राष्ट्रपति, त्यस्तै पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुखदेखि पहिलो महिला रक्षा मन्त्री पनि बनाएको बताएका थिए। त्यस्तै पछिल्लो समयमा मात्रै पहिलो महिला मुख्य सचिव समेत बनाएको उनले बताएका थिए।
रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुन सक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिरहेको छु।
अबको पालो महिला प्रधानमन्त्रीको भनेर ओलीले बताएको विषयले केही प्रश्न जन्माएको छ, किनकि ओलीलाई नेपाली कांग्रेसको समर्थनमा 2 वर्षको लागि प्रधानमन्त्री नियुक्त गरिएको भर्खर 1 महिना मात्रै भएको छ। त्यसपछि उनले प्रधानमन्त्री पद छोडेर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने सहमति भएको बताएको छ। तर ओलीले पालो पालो प्रधानमन्त्री बन्ने सम्झौता गरेको यो पहिलो पटक भने होइन। उनले 2074 सालमा यस्तै खालको सहमति गरेका थिए। नेकपा माओवादी र नेकपा एमाले बीच गठबन्धन गरेर चुनाव लडेपछि नयाँ सरकार बनाउँदा ओलीले प्रचण्डसँग त्यस्तै खालको एक गोप्य सहमति गरेको कुरा पछि मात्रै खुलासा भएको थियो। तर माओवादीसँग एकता गरेपछि ओलीले प्रधानमन्त्री पद छोड्न इन्कार गरेका थिए। त्यसको विरुद्ध प्रचण्डले सडक सङ्घर्ष नै सुरु गरेका थिए। त्यही घटनाले माओवादी र एमाले बीचको एकता मात्रै भाँडिएन, माधव नेपाल र झलनाथ खनालले पार्टी छोडेर नयाँ पार्टी गठन समेत गरेका थिए। अहिले एकीकृत समाजवादी पार्टी बन्नुमा पनि ओलीको त्यही गोप्य सहमतिलाई नमान्नु नै मुख्य कारण भएको मानिन्छ। अनि अहिले गत असार 17 गते केपी ओली र शेरबहादुर देउवाबीच त्यस्तै खालको सहमति भएको थियो। यो पटक अघिल्लो पटक प्रचण्डसँग भएको सहमति जस्तो त्यो सहमतिलाई गोप्य भन्ने राखिएको छैन, तर वास्तविक सहमति पत्र भने अहिले पनि सार्वजनिक भने गरिएको छैन। यसरी सहमति अनुसार अहिले प्रधानमन्त्री नियुक्त भएका केपी शर्मा ओलीले 2 वर्ष प्रधानमन्त्री काल बिताएपछि पहिला जस्तै त्यस्तै खालको धोका पनि दिन सक्छन् भन्ने आकलन चल्दै गर्दा अहिले महिलालाई प्रधानमन्त्री बनाउँछु भनेर भनेको कुरालाई अर्थपूर्ण रूपमा लिन सकिन्छ। उनले भनेका थिए, म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा त अब 2 महिना 3 महिना अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुन सक्छ, तर छिट्टै बनाउने तयारीबारे सोचिराखेको छु भनेर आफूले त्यसबारे सोचिरहेको खुलासा गरेका हुन्। ओलीले महिला प्रधानमन्त्री बनाउनको लागि समय सीमा पनि अर्को वर्षसम्म नहुने र त्यसपछि मात्रै भन्नाले 2 वर्ष आफू प्रधानमन्त्री बनेपछिको कुरा गरेको जस्तो देखिन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले कुन महिलालाई प्रधानमन्त्री बनाउन सोचेका होलान् भनेर खोज्दा अहिले सम्भावना भएका महिलाहरूमा परराष्ट्र मन्त्री समेत रहेकी देउबा पत्नी आरजु देउबा बाहेक अरू कसैको पनि सम्भावना भएको भने देखिँदैन। एमालेकी विद्या भण्डारी राष्ट्रपति बनिसकेको हुनाले उनी अब प्रधानमन्त्री बन्ने सम्भावना नभएको बताइन्छ। आरजु बाहेक अरू कुनै महिलालाई देशको पहिलो महिला प्रधानमन्त्री बनाउने बारेमा केपी ओलीले सोचेका होलान् त? अनि त्यस्तै प्रधानमन्त्री ओलीले आफूले महिलाहरूलाई अवसर दिनको लागि नियम पनि लगाएको बताएका थिए। पुरुष मात्रै डेलिगेसन जान नपाउने, महिला हुनै पर्ने भनेर नयाँ नियम बनाएको उनले दावी पनि गरेका थिए। उनले भनेका थिए, अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन एकजना मात्रै बोलाएको छ भने बेग्लै कुरा, विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन भनेर उनले बताएका थिए। त्यस्तै महिलाहरूको लागि विभिन्न कामहरू गरिरहेको दावी गर्दै ओलीले सबै क्षेत्रमा 33% महिला सहभागिता गराउने कुरामा पनि आफ्नो महत्त्वपूर्ण भूमिका रहेको दावी उनले गरेका थिए।
म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले देशको पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो, मेरै समयमा हो यो सबै। र पहिलो रक्षा मन्त्री महिला बनायो, पहिलो मुख्य सचिव अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ, एउटा महिलालाई मुख्य सचिव बनाइहालेँ। अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन एकजना मात्रै बोलायो भने बेग्लै कुरा, अदरवाइज पुरुष मात्रैको डेलिगेसन विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन, महिला डेलिगेसनमा सामेल भएकै हुनुपर्छ। त्यो रुल मैले अहिले सरकारको बनाएको छु। अर्को
केपी शर्मा ओलीले यसरी आफू महिलावादी भएको भनेर दाबी गर्दै गर्दा यसअघिकी शिक्षा मन्त्री सुमना श्रेष्ठको विरुद्ध उनले स्त्रीदोषी अभिव्यक्ति दिएको, विदेशीसँग विवाह गरेको हुनाले नेपालमा आएर काकताली परेर मन्त्री पद पाएको भन्ने जस्ता विभिन्न खालका टिप्पणीहरू गरेका थिए।
एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्।
सम्माननीय शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन। तपाईँलाई कोसँग माया गर्नु छ, तपाईँले कोसँग विवाह गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत निर्णय हो। त्यो निर्णयको सम्मान गर्ने बाहेक अरूले त्यसमा केही पनि गर्न सक्दैन।
त्यसबारेमा उनको विरुद्ध सर्वत्र विरोध पनि भएको थियो। हुन त केपी शर्मा ओलीले भन्ने र गर्ने व्यवहार फरक नै हुने गर्दछ। तैपनि अहिले प्रधानमन्त्री ओलीले कसलाई महिला प्रधानमन्त्री बनाउन खोजेका होलान्?
महिलाहरूका लागि त यस्ता मैले थुप्रै कामहरू गरेकै छु। 33% महिलाको सहभागिता हरेक ठाउँमा हुने कुरामा मेरो भूमिका महत्त्वपूर्णै छ भन्ने कुरा अवश्य प्रश्नकर्ताहरूलाई थाहा होला। 33% महिलाको भूमिका बनाउने कुरामा पनि मेरो राम्रै भूमिका रहेको थियो। अब तपाईँले सोध्नुभएको प्रश्नमा म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ।
प्रधानमन्त्री बन्नको लागि एकल बहुमत समेत नभएका केपी शर्मा ओलीले नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेको एक महिना पछि नै महिला प्रधानमन्त्री बनाउँछु भनेर के आधारमा भनेका होलान्? अनि उनले कसलाई महिला प्रधानमन्त्री बनाउँछु भनेका होलान्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
कि के भन्नु हो, आश गर्नु नपत्याउनु भनेर। तर यहाँनिर म भन्न चाहन्छु, अहिलेको सरकारसँग आश पनि गर्नुहोस्, भर पनि पर्नुहोस्, फरक पर्दैन। भर पर्नुपर्छ यो सरकारसँग, किनभने यो केही काम गर्नका लागि बनेको छ। म यो उमेरमा घस्रिनु पर्ने केही आवश्यकता थिएन, तर देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु।